नमस्कार नमस्कार सबैजना साथीभाइहरूलाई नमस्कार। म चाहिँ अहिले तेह्रथुमको यात्रामा छु। तेह्रथुमको म्याङ्लुङ भन्ने ठाउँमा जाँदैछु। भेटारबाट ओह्रालो झर्दैछु। यहाँ अहिले मूलघाट आइपुग्न आँटेँ। यतातिर चाहिँ शीतलै छ। अघि भेडेटारमा त कुहिरो लागिरहेको थियो। अब धनकुटा अलिअलि गर्मी गर्मी हुन्छ मूलघाट र धनकुटा। हिलेदेखि ओह्राएपछि सबै चिसै हुन्छ फेरि। मस्त छ वातावरण। तेह्रथुम को को पुग्नु भएको छ कमेन्ट गरौँ है, कमेन्ट गरौँ। अब यति बेला त गुराँस सकियो होला। अस्ति वैशाखतिर चाहिँ आउनुपर्छ, बडा रमाइलो हुन्थ्यो, गुराँस फुल्या हुन्थ्यो। यो बियर लोड लिएर हिँडेको तनावै पर्छ। अरे खाल्टाखुल्टीमा पनि जोगाउँदै हिँड्नु पऱ्यो, भान्द्राङ भान्द्राङ गरेर भने प्याट्टै गइहाल्दो रहेछ। चुइँदै थियो कतिवटा त फुटिसक्यो। ल हेर्दै गर्नु होला। म तपाईँहरूलाई भ्याएसम्म र सकेसम्म हिले मूलघाट, मूलघाटको हिलेको अब बसन्तपुर अलिक भिडभाड हुन्छ, अलिक सानो छ, चेपारो छ। अथवा त्यहाँ पनि मिलेछ भने वरैबाट दृश्य खिचेर देखाउने प्रयास गर्नेछु। तेह्रथुम ओह्रालो छ, तिनै तिन हिँड्दा नि ब्रेक तातेर नझाल्ला। दुई नम्बर लगाएर आरामले झर्दैछु, देख्न सक्नुहुन्छ। अहिले चाहिँ ठ्याक्कै म नमस्ते झरना आइपुगेँ। यो भेडेटारदेखि तल मूलघाटदेखि माथि। अस्तिका दिन बेलुका नारायणघाटबाट हिँडेको हो। यो लोड पनि त्यस्तै परेको हुनाले कुद्न नि खासै मिलेन। हिजो इटहरीमा बस्यो। आज जाँदैछु तेह्रथुम म्याङ्लुङ। 12, 1, 2 बजे त पुग्छु भनेको, नपुग्ने जस्तो भयो। ओह्रालै ओह्रालो छ मूलघाटसम्म।
त्यहाँदेखि पनि भिलेसम्म उकालो, अनि प्रायः उकालै छ, अब सबै उकालै उकालो पर्छ बसन्तपुरसम्म। अनि बसन्तपुरबाट उता चाहिँ अनि तेर्सै तेर्सो तेर्सै तेर्सै जानुपर्छ।
नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा। सालघारीमा सालको बोटा फुलबारीमा फुलको, देख्दैखेरि तिम्रो मोहार मेटी जाने झल्को।
अहिले चाहिँ म ठ्याक्कै मूलघाट आइपुगेँ। ल मूलघाट तम्मर नदीको पुल, यतापट्टि तम्मर नदी बगेको छ। यहाँ सेल्फी खिच्नेहरू टन्नै हुन्छ। आज शनिबार हो, अलिक भरे। धान रोपी पकाई पाकिसक्यो यो बाली, फेरि यो काटेर फेरि रोप्छन्। यसलाई चाहिँ बर्खे धान भन्छ। कोहीले मकै छर्छन्, पानी लाग्ने ठाउँमा धान रोप्छन्, नलाग्ने ठाउँमा मकै छर्छन्। रमाइलो त पहाड बस्न धेरै रमाइलो, तर पहाड ठ्याक्कै घन्टे घन्टे आइपुग्यो। पुराना साथीहरू कोही नै। धान बोकेर हिँड्दैछन् गाडीहरू।
पहिले हामीले पनि बोक्यौँ यही बाटोमा लगभग 4 वर्ष लोपेट प्लेटफर्म भन्छ क्या अरे चलाउँदा बडा झुल मार्छ बढी, अलि ब्यालेन्स मिलेन, वेल्डिङहरू टुटो भने भित्र अब 3-4वटा खप्ट्याएर हाले हुन्छ, चिप्लिहाल्छ। एकचोटि त त्यस्तै भएर चिप्लिया पनि थियो बाह्र बेसी। धनकुटाको सिम साग भन्छ नि, यही खोला रोप्छ ऊ तलतिर। अहिले त अब बर्खा लागेको बाढीले बगाइहाल्छ। अहिले त अब प्लेट ओह्रालो छ, टर्निङ छ, पहाडको बाटो यस्तै त हो नि। तर पनि एउटा चाहिँ के छ भने पिच छ है, यहाँ चाहिँ पिचै पिच छ। यो यति व्यस्त सडक छ नि कोशी राजमार्ग, यो पछि किमाङ थाङका नाका पुग्छ यो बाटो चाहिँ, सिधै खाँदबारी नुम गोला हुँदै यो चायाबाट जोडिने बाटो हो, हाइवे हो। यहाँ बहुत व्यस्त छ यो बाटो। आज मौसम पनि अलि धुम्म धुम्म परेको, राम्रो देखिएको सिनहरू। ऊ माथि डाँडातिर हेर्नु न कस्तो मस्त देखिरहेको छ। मनै लोभ्याउने हरियाली छ। हिलेतिरको मौसम यस्तो छ ल, जाडो महिना कुहिरो लाग्छ, यस्तै कुहिरो लागिरहेको छ, बाह्रै मस्त छ। म्याङ्लुङ बजार ठ्याक्कै।
यसै ठाउँमा घुम्न आएको म
म्याङ्लुङ बजार।